मेरा सम्पूर्ण दर्शक मित्रहरू, म यहाँहरूलाई हार्दिक अभिवादन स्वागत गर्न चाहन्छु। र आज हाम्रो यस जर्नी अफ लाइफ जीवनको यात्रा यस युट्युब च्यानलमा म एउटा विशेष व्यक्तित्वसँग यहाँहरूलाई जोड्न गइरहेको छु। उहाँको जीवनको यात्रा कस्तो रह्यो त अनि उहाँबाट अनि उहाँ विशेष गरिकन मैले यहाँहरूलाई यो जानकारी गराउन चाहेको सर्वाङ्गीण विकास केन्द्र भक्तपुरका अध्यक्षज्यू हुनुहुन्छ अनि उहाँको जीवनको यात्रा अनि यो संस्थासँग जोडिनुको मुख्य उद्देश्य अनि उहाँको जीवनको उतार चढावहरू के कस्तो रह्यो, समाजसेवामा आउन उहाँलाई केले चाहिँ प्रेरणा गर्यो दियो, यी कुरामा हामी उहाँबाट सुन्नेछौँ। र म यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु कि यदि उहाँहरूले जस्तो प्रकारले समाजसेवा गरिरहनु भएको छ, यस खालको समाजसेवामा यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने यहाँहरू सर्वाङ्गीण विकास केन्द्रसँग जोडिएर सामाजिक कार्यको अभियानमा हामी सहभागी बन्न सक्छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ हाम्रो बिचमा। अनि सर्वाङ्गीण विकास केन्द्रका अध्यक्ष अनि दुर्गा बहादुर के.सी सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। म यहाँलाई नमस्कार अभिवादन गरेँ मैले।
हजुर नमस्कार।
नमस्कार।
अब धन्यवाद सर। सर्वाङ्गीण विकास केन्द्र त्यो भक्तपुरको नामले चाहिँ हामीले यो संस्था खास गरी 2075 साल 10/15 मा चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर प्रमाणपत्र लियौँ।
सुरुवात। हजुर,
अब त्यो दर्ता आधिकारिक रूपबाट चाहिँ दर्ता हुनुभन्दा पहिले नै हामीले 6-7 महिना अगाडिदेखि नै काम गरेका थियौँ। त्यो सोच राखेर एउटा संस्था नै खडा गर्ने, संस्थामा चाहिँ साथीहरू आबद्धता भएर त्यस्ता इन्ट्रेस्ट मिल्ने, सामाजिक सेक्टरमा मिलेर काम गर्ने त्यस्ता साथीहरू हामीले चाहिँ सुरुवात गरेका थियौँ। अब यसको चाहिँ
म सरलाई अलिकति थोरै अझै केही कुरा जिज्ञासा राख्न चाहेँ।
अब हजुर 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 ए
सर कहाँ जन्मिनु भयो, हुर्किनु भयो अनि त्यो ठाउँदेखिबाट अनि यहाँ के यतिका वर्षसम्म यहाँले कुन क्षेत्रमा रहेर सेवा पुर्याउनु भयो, नेपाल कस्तो रहेछ, त्यसको अलिकति पृष्ठभूमि पनि राखिदिनु भयो भने पक्कै पनि हामीलाई हेर्ने बुझ्ने हाम्रा दर्शक श्रोताहरू चाहिँ खुसी हुनुहुनेछ भन्ने मलाई केही ज्ञानवर्धक पनि बन्न सकोस् भन्ने म अपेक्षा गर्दछु।
हजुर हजुर Thank you sir. अब यसमा मेरो नाम त अब दुर्गा बहादुर के.सी, मेरो घर चाउनारायण नगरपालिका वार्ड नम्बर 4 पिखेल भन्ने ठाउँमा पर्छ, भक्तपुर जिल्लाको। अब म चाहिँ कस्तो भयो भने एउटा पारिवारिक पृष्ठभूमिले पनि अलिकति प्रभाव पार्न चाहिँ क्या जस्तो लाग्छ। मेरो बुवा चाहिँ खास गरी 2-3 कार्यकाल चाउ पहिले पञ्चायत थियो, चाउनारायण पञ्चायत थियो।
पञ्चायतको पालामा। हजुर
त्यो पञ्चायती पिरियडमा 2 कार्यकाल उहाँले चाहिँ प्रधान पञ्च हुनुभयो, पछि चाहिँ जिल्ला सदस्य पनि हुनुभयो। अनि पछि चाहिँ दाइ, मेरो जेठो दाइ हुनुहुन्थ्यो। जेठो दाइ अब निजामती सेवामा हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँलाई पनि सामाजिक सेवा भनौँ न त्यस्तै बसेर काम गर्न इच्छुक त्यो भएको कारणले होला बुवापछि उहाँ फेरि प्रधान पञ्च हुनुभयो, जिल्ला सदस्य भएर कामहरू गरियो। त्यो अवस्थामा चाहिँ पहिले भन्नुपर्दाखेरि चाउ अहिले त पिच छ, राम्रो बाटो छ, पहिले त्यस्तो थिएन। त्यो बाटो चाहिँ ल्याउनलाई दाइको ठुलो भूमिका रह्यो सुरुवात।
हजुर,
चाउसम्म पुग्यो त्यो चाउ।
भन्नाले जे होस् हामीले यसरी बुझ्न सक्ने भयौँ सर चाहिँ एउटा सामाजिक सेवाको वातावरणबाट हुर्केर आउनुभयो।
अनि बाट हुर्केको बास त्यो हो। र अर्को चाहिँ यो चाउनारायण गाउँमा चाहिँ भनौँ न गाउँै पऱ्यो, चाउनारायण मन्दिरमा बिजुली सुरुवात गर्ने पनि उहाँको पहिलो चाहिँ भूमिका रह्यो, सुरुवात पहल भयो है।
भूमिका पहल भयो। हजुर
अनि त्यस्तै अरू विभिन्न विकास निर्माण काम यताउति सानोतिनो त्यतिखेर रहे। त्यो बेला चाहिँ आफूलाई पनि अब त्यो दिमागमा रहनु रहेछ। त्यही दौरानमा मैले चाहिँ अब पढ्दा पढ्दा पनि हामीले चाहिँ एउटा क्लब भन्थ्यौँ, नवजाति युवा क्लब, क्लबको अध्यक्ष भएर पनि मैले काम गरेँ। अनि अर्को चाहिँ के भने त्यतिखेर चाहिँ परोपकार भन्ने हुन्थ्यो नि, परोपकार संस्था, परोपकारको संस्था त्यहाँ राखेर हामीले चाहिँ ट्रिटमेन्ट, फर्स्ट एड ट्रिटमेन्ट, सानोतिनो घाउ चोट यताउति मर्केको त्यो सबै औषधि राखेर हामीले त्यो काम पनि गऱ्यौँ।
भनेपछि परोपकार संस्था
त्यही हिसाबले अलिकति मैले जोड्न चाहेँ यो विषयमा। परोपकार यतापट्टि नवजाति युवा क्लब भन्ने त्यहाँको अध्यक्ष, अनि त्यहाँबाट परोपकार भनेर हामीले चाहिँ मानव सेवा भनौँ न, स्वास्थ्य सेवाको लागि हामीले न्यूनतम काम फर्स्ट एडका कामहरू पनि गर्थ्यौँ, गरिरहेका थियौँ, तालिम भाग लिने अनि मान्छेहरूलाई यताउति आसपासका जनताहरू भनौँ न, समाजका त्यस्ता मान्छेहरूलाई चाहिँ हामी ट्रिटमेन्ट यताउति पनि गर्थ्यौँ। त्यही दौरानमा हाम्रो के पऱ्यो भने अहिले चाँगु नारायण नगरपालिका नगर स्तरीय हस्पिटल भन्ने एउटा छ। त्यो हस्पिटल बनाउने कुरामा पनि हाम्रो क्लबको चाहिँ ठुलो भूमिका रह्यो। अब त्यहाँ सुरुमा एउटा नेपाल सरकारले कोटा दियो, पिएचसी भन्ने खोल्नलाई कोटा आएको थियो। त्यसको लागि चाहिँ हानथाप पऱ्यो, अरू अरू क्लब र त्यो अब नवजाति युवा क्लबको टसल पऱ्यो, यहाँ राख्नुपर्छ भने हामी यहाँ राख्नुपर्छ भन्ने त्यो हानथाप भयो। त्यतिखेर चाहिँ हानथापको क्रममा मन्त्रीसँग मन्त्रालय गयो, स्वास्थ्य मन्त्रालयसँग पुगेर दुइटै झगड्या भनौँ न, अब त्यो दुइटै विवाद र ग्रुपहरू, दुई ग्रुपलाई उहाँ गएर त्यहाँ बोलाइयो र त्यहाँ क्राइटेरिया उहाँले चाहिँ मिलाउनलाई क्राइटेरिया बनाउनु भयो।
मिलाए
त्यो 4-5वटा क्राइटेरिया बनाएर यो क्राइटेरिया आधारमा निर्णय गर्छु, तपाईँहरूको ठाउँमा आउने हो, तपाईँहरूले लिने हो, यो विवाद गर्नु हुँदैन भनेर भन्नुभयो। ल ओके भनेर हामीले चाहिँ भन्यौँ, आयौँ। पछि चाहिँ सबै क्राइटेरिया हामीले चाहिँ सबै हामी यो यो भनेर क्वेसन आयो, हामीले यसो यसो गर्छौँ भनेर दियौँ। दिएपछि ती आधारमा हाम्रो चाहिँ उत्कृष्ट रहेछ हाम्रो प्रपोजल, र त्यहाँ आयो र स्वीकृति भयो। अनि त्यो दौरानमा अनि थिएन, पहिले त्यो एउटा कोठामा कसो व्यक्तिहरूको, स्थानीय व्यक्तिहरूको कोठामा चलाएको थियो। अनि पछि चाहिँ हामीले एउटा सानो घरै बनायौँ। त्यहाँको चाहिँ काठपात, लोकल काठपात बोकेर 2-4 पैसा सबै असुल गरेर आफैले बोकेर डाँडामा काठ खोजेर अहिलेसम्म पनि भन्नुपर्दाखेरि त्यो काँधमा चाहिँ त्यो काठ बोक्यो, अहिलेसम्म झल्को आउँछ, कहाँ पुगिरहेछ भनेपछि त्यसरी चाहिँ त्यो हस्पिटल निर्माण गर्यो।
भन्नाले सरले एउटा हजुर
त्यो हस्पिटल निर्माण गर्नलाई दुईवटा कुरा राख्नु भएको थियो उहाँले, व्यक्तिहरूको जग्गा दिनुपर्छ, 14 14 14 14 28 आना, 5 रोपनी पुर्याउनु पर्ने, 14 आना एउटाको 14 आना अर्कोको निःशुल्क हामीले लिने सफल भएन। त्यो सफल भएपछि नपुगे चाहिँ पर्ती थियो, पर्तीबाट लिएर चाहिँ 5 रोपनी हामीले पुर्याएर त्यहाँ चाहिँ त्यसरी निर्माण भएर अब अहिले चाहिँ नगर स्तरीय हस्पिटल भएछ।
हस्पिटलमा परिणत भएको छ,
स्वास्थ्य सेवा सबैले पाएका छन्। त्यो हिसाबले त्यो पनि अब त्यसमा पनि धेरै हाम्रो मेहनत पऱ्यो, then भयो भनौँ न।
then छ, हजुर मेहनत गर्यो, हजुर
अब त्यो हिसाबले यो सबैले स्वास्थ्य सुविधा पाएको भएको हुनाले आनन्द लाग्छ।
सन्तोष मान्ने ठाउँ।
हजुर
भनेपछि हामीले यसरी बुझ्न सक्ने भयौँ, सर एउटा युवा अवस्थामा हुँदा विद्यार्थी कालदेखि नै समाजसेवाको विभिन्न काममा जोडिएर आउनुभयो होइन, र सरले लामो समय अब यो सरकारको मातहतमा रहेर पनि सेवा पुर्याउनु भएको छ।
हजुर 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 हजुर।
कति वर्षको उमेरदेखि यो सरकारी सेवामा सर कार्यरत हुनुभयो?
म खास गरी 18-19 वर्ष थियो होला, 31 सालदेखि 58 वर्षमा रिटायर, अनिवार्य रिटायर, 31 सालदेखि सेवा प्रवेश भएको हो।
31 सालदेखि। हजुर, सेवामा सुरु गरियो। हजुर
त्यो हिसाबले अब 70 साल मुसिसम्म त सेवामा रह्यो। तर पनि त्यो सेवामा आफ्नो समय त दिनु परियो होइन।
हजुर,
अब एकदम इमान्दारितापूर्वक चाहिँ आफ्नो कर्तव्य निर्वाह गरियो।
गरियो,
बिहान बेलुका यताउति त्यो सामाजिक काम पनि गर्न छोड्दैन सर, सँगसँगै निरन्तर त्यो त्यो एउटा छ स्वास्थ्य सेवामा त्यो भयो, त्यो पाटो।
छोडिएन, सँगसँगै निरन्तरता दियो। हजुर
अर्को चाहिँ इन्ट्रेस्ट चाहिँ यतापट्टि खानेपानीमा पनि रहेको थियो, अनि स्कुल शिक्षामा पनि रहेको थियो। शिक्षा एउटा नाटेश्वरी प्राथमिक विद्यालय भन्ने थियो।
नाटेश्वरी प्राथमिक विद्यालयमा व्यवस्थापन समितिको अध्यक्ष रहेर पनि मैले काम गरेँ। त्यो हिसाबमा काम गर्ने दौरानमा अब कस्तो भयो भने खास गरी एउटा पुरानो भवन थियो, त्यहाँ मर्मत गरेर आफैले बनाएर गरे हो त्यो स्थानीय स्तरमा सबैको सहयोग लिएर। त्यो भइसकेपछि हामीले चाहिँ नयाँ भवन बनाउनु पर्ने थियो, एउटा नयाँ भवन बनाउनु पर्ने। अनि त्यो स्कुलको नाममा एउटा 14 आना 4 रोपनी 12 आना जग्गा त्यस स्कुलको नाममा छ। त्यो त्यहाँ चाहिँ एउटा भवन बनाउनु पर्यो भनेर प्रस्ताव राखे म र यो व्यवस्थापन समितिको अध्यक्षको हैसियतले।
हैसियतले, हजुर।
अब पैसा त थिएन, त्यहाँ चाहिँ के थियो भने टोयलेट बनाउनु भनेर स्वास्थ्य शिक्षा भक्तपुर स्वास्थ्य के अरे शिक्षा कार्यालयबाट 15-15 हजार आएको थियो सबैलाई क्या।
हजुर।
हाम्रो पनि प्राथमिक विद्यालयको लागि 15,000 आएको थियो, त्यो म जोगाएर राखेको थिएँ।
आयो।
अब पैसा त त्यति हो, के पनि थिएन, तर चाहिँ त्यो एउटा चाहिँ बनाउने मलाई चाहिँ ठुलो हुटुटी त्यो एउटा विद्यालय भएदेखि राम्रो हुन्थ्यो भन्ने हिसाबले मैले त्यतिखेर तत्कालीन चाहिँ शिक्षा अधिकारी माया ग्यावाली नाम पनि मलाई सम्झना छ, माया ग्यावाली एक बजी आउनुभएको थियो त्यहाँ निरीक्षणको क्रममा।
हजुर। राम्रो।
मैले चाहिँ म्याडम यो स्कुल बनाउनु पऱ्यो, आफ्नै ऊ छ जग्गा छ आफ्नै विद्यालयको, त्यो विद्यालयको जग्गामा भवन एउटा बनाउनु पाएदेखि धेरै राम्रो हुन्थ्यो, संरक्षण पनि हुन्थ्यो भनेर भने उहाँले चाहिँ पैसा छैन, गुणस्तर सुधार गर्नुहोस्, अहिले पैसा नभएको बेला तपाईँले कहाँ बनाउनुहुन्छ, हुँदै हुँदैन, सकिसकेन भन्नुभयो।
हजुर।
मलाई चाहिँ एक करोड लाग्यो। मैले चाहिँ त्यो उहाँले त्यो भने तापनि म अरू अरू निकायबाट मैले चाहिँ लगभग 25 लाख फन्ड कलेक्सन गरेर सुरुवात गरेर 8 कोठाको भवन तयार भयो।
गरेर सम्पन्न। हजुर।
त्यो विषय त्यो अवस्थामा मैले चाहिँ संस्था भन्नु होला भने एउटा स्थानीय स्तरमा देउसी भैलो खेल्यो है, देउसी भैलो खेलेर अलिअलि सङ्कलन गरियो। अर्को चाहिँ संस्था एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज त्यहाँसँग जोडिनु पुग्यो।
हजुर।
त्यहाँका सरहरूले ठुलो सहयोग गरेर उहाँले सहयोग गर्नुभयो आर्थिक अनुदान। अनि अर्को रुम टु रिड पछि उहाँसँग पनि सहयोग गरेर हामीले चाहिँ त्यो कम्प्लिट गरेर त्यो भवन बनायौँ। अब दुर्भाग्य भनौँ के भनौँ, अब टिचरहरूको चाहिँ राम्रो अब त्यो नभएको भएर अलिकति रहनशीलता र इमान्दारिता नभएको भएर अब त्यतिखेर विद्यार्थीहरू कम रहे अनि टिचरहरू दायाँ बायाँ यताउति सरुवा गरे।
हजुर।
अहिले खाली छ भवन, त्यो संरक्षण गर्नलाई मैले मेयरज्यूलाई पनि भनिरहेको छु, संरक्षण गरिदिनु पऱ्यो, केही पहल गर्नु पऱ्यो भनेर त्यो गरिरहेको छु।
फेरि पहल हुँदैछ। हजुर। सर, हामी फेरि समाजसेवामै फर्किन्छौँ।
त्यो हजुर हजुर हजुर
सर, यो सरकारी सेवामा सरले जनक शिक्षा सामग्री केन्द्रमा सेवा पुर्याउनु भयो होइन त?
हजुर
अनि यो सिलसिला, यो जागिरको सिलसिलामा नेपालको कति ठाउँमा डुल्ने के कस्तो अनुभव चाहिँ हासिल गर्न पाउनुभयो, अलिकति सेयर गरिदिनुहोस् न।
हजुर। यो विषयमा खास गरी यसमा चाहिँ सर यो पहिले भन्नुपर्दाखेरि जनक शिक्षाले 1 देखि 10 सम्मको किताब छाप्थ्यो अनि त्यहाँ लेखक शाखा पनि ती थिए, सबैदेखि शाखा सबै ती थिए। के थियो भने पाण्डुलिपि तयार गर्ने विज्ञहरूसँग।
तयार गर्ने
अब पाण्डुलिपि तयार गर्दाखेरि त अब धेरै जस्तो काठमाडौँतिरका विशेषज्ञ टिचरहरू भनौँ न,
जम्मा भएर। हजुर।
उहाँहरूबाट चाहिँ अध्ययन गर्न लाउने, बैठक बस्ने यताउति हुन्थ्यो। त्यतिखेर चाहिँ मिटिङ भएको कहिले पद्मोदयमा कहिले कुन स्कुलमा त्यसरी मिटिङ हुन्थ्यो। मिटिङमा चाहिँ अब हामीले भत्ता दिनु पनि पर्थ्यो क्या, धेरै जस्तो म संलग्न हुन्थेँ त्यहाँ। पाण्डुलिपि तयार गर्ने अनि त्यो अनि सिआरसी तयार गरेर अनि सिआरसी भइसकेपछि अनि प्रेसमा जान्थ्यो। अब त्यो कामको लागि लेखनको कामको लागि पनि संलग्न भएर त्यसरी गरियो। त्यहाँमाथि फेरि मेरो चाहिँ भन्नुपर्दाखेरि यतापट्टि आएर पहिले काम चाहिँ त्यो हो, पछि गएर जुन मैले त्यहाँको पहिले आर्थिक नियन्त्रण विभाग, पछि चाहिँ शैक्षिक सामग्री विभाग, विभिन्न विभाग थिए, अनि अर्को बजार व्यवस्था विभाग, प्रकाशन विभाग, प्रेस, त्यहाँको प्रमुख भएर पनि मैले काम गरेँ।
हजुर।
सबैको अनुभव छ। अनि यता आएर सुरुमा अब जोडिन आयो, कर्मचारीका हक हितका खातिर नीति नियमहरू हुनु पर्यो।
हजुर,
कतिपयहरू पीडित प्रमोसन नहुने, आफ्नो चाहिँ जुन पेसा भेदभाव पेसागत हक हितका लागि खातिरका लागि भनेर जुन अधिकार भनेर ट्रेड युनियनले निर्दिष्ट गरेको थियो, नियम आयो नि, नीति नियमअनुसार हामीले उपभोग पनि गर्नु पर्यो।
भेदभाव हुने, हजुर हजुर
अनि त्यो युनियनका माध्यमबाट त्यो उपभोगका लागि कतिपय नीति नियमहरू फितलो, कर्मचारीको लागि संरक्षण गर्ने नीति नियमहरू अभाव, त्यो अभाव भएको कारणले अन्य अन्य ठाउँमा पनि बुझेर यताउति गरेर हामीले चाहिँ प्रस्ताव राख्यौँ व्यवस्थापनसँग, यो नीति हामीलाई चाहियो, संस्थाको सुदृढीकरणको लागि यी काम गर्नु पर्यो, कर्मचारीको हक हित संरक्षण, पेसागत संरक्षणको लागि यी कुराहरू गरिदिनु पर्यो भनेर हामीले कहिले हडताल, कहिले हडताल, कहिले के धरना, यी विभिन्न अपनायौँ हामीले मेजरहरू, त्यो नअपनाउनु पर्ने अवस्था आयो।
हजुर,
अब त्यो हिसाबले पहिले चाहिँ विधेयक हुन्थ्यो कर्मचारी भनौँ न, यो संस्थानको हाम्रो चाहिँ जुन विधान हुन्थ्यो, त्यो विधानमा चाहिँ कति कुराहरू लेखा हुन्थेन, त्यो पटकै रूपमा हाकिमहरूको इच्छा लागेपछि मात्रै लेखिन्थ्यो र गरिन्थ्यो।
विधान, हो,
हामीले युनियनको माध्यमबाट त्यो नियममै लेखबद्ध गरेर सरसुविधादेखि लिएर आफ्नो वृत्ति विकासको लिएर यी सबै कुराहरू यावत कुराहरू हामीले चाहिँ लेखबद्ध गरेर त्यसरी ल्यायौँ। ल्याएर चाहिँ त्यो किसिमको काम गरियो। एउटा कुरो त्यो। अर्को कुरा चाहिँ मैले चाहिँ त्यहाँको जुन पहिले पनि थियो त्यो त्यस्तो अहिले जुन विकृति भनेर आएको छ नि,
हजुर, हो,
करप्सनका गन्धहरू त्यहाँ व्यापक थिए। पत्रपत्रिका पनि कतिले पत्रपत्रिका पनि देखिन्थ्यो, अग्रगामी रूपमा हाम्रो आउँथ्यो क्या त्यसको विकृति भनेर मिडियाहरूले, विभिन्न मिडियाहरूले लेख्थ्यो। त्यो हिसाबले पनि हामीले त्यसमा पनि वाच गरेर धेरै सफा गर्ने प्रयास गरियो।
हजुर, जे होस् एउटा जनक शिक्षा सामग्री केन्द्रमा बसेर, हजुर, हो,
स्वच्छ बनाउनलाई धेरै मेहनत गरियो।
एउटा लामो अनुभव चाहिँ सरहरूले सँगाल्नु भएको छ।
हजुर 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 हजुर। अब
अब कुनै दिन शिक्षाको विषयमा मात्रै फेरि केन्द्रित भएर जनक शिक्षा सामग्री केन्द्रले खेलेको भूमिका, यहाँहरूले गर्नुभएको चाहिँ परिश्रमको विषयमा हामी छुट्टै पनि बसौँला।
हजुर अँ हजुर
म फेरि समाज सेवामै केन्द्रित हुन चाहन्छु र यो सर्वाङ्गीण विकास केन्द्र भक्तपुरले हजुरलाई के कुराले तान्यो?
हजुर
त्यही पहिला युवा अवस्थादेखि सामाजिक काममा लागेको कारणले अब यो रिटायर अवस्था भनौँ न, त्यो बेलापछि यो अब पाएको उमेरमा पनि फेरि जोस जाँगर चलेर चाहिँ के थियो यसको पछाडिको मकसद, अलिकति सरले सेयर गरिदिनु भयो भने के कस्तो कामहरू भए हाम्रो सर्वाङ्गीण विकास केन्द्र भक्तपुरको निर्माणपछि होइन, एउटा संरचना तयार भइसकेपछि यहाँहरूले के के कस्ता कामहरू गरेर यो समाजमा सेवा पुर्याउन सकिराख्नु भयो त?
हजुर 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 हजुर। अब यसमा सर, अब खास गरी जब चाहिँ हामीले यो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ 75/10/15 मा संस्था दर्ता प्रमाणपत्र भनेर हामीले प्राप्त गऱ्यौँ होइन।
प्राप्त गर्नु। हजुर हजुर,
त्यसको चाहिँ त्यो संस्था अन्तर्गत रहेर काम गर्ने अवसर जुट्नु गयो है।
जुट्यो भनौँ न, तयार, त्यो वातावरण तयार भएर।
हजुर, वातावरण तयार भयो। संस्था दर्ता ऐन 34 को दफा 4 बमोजिम यसरी दिएको छ, प्रमाणपत्र दिएको छ भनेर प्रमाणपत्र पनि लेखेको छ।
हजुर
त्यही हिसाबले हामीले सुरुवाती उसमा चाहिँ 75-76 मा सुरुवात भनौँ भने यो काम चाहिँ एउटा चाँगु नगरपालिका अन्तर्गतैको संस्था हो।
हजुर,
अब चाँगु नगरपालिका अन्तर्गत संस्था 4 नम्बरमाबाट चाहिँ सिफारिस भएर चाहिँ खडा भएको संस्था। अनि त्यहाँको नगरपालिकाको कार्यक्रम जुन कार्यक्रमहरू वार्षिक कार्यक्रम हुन्थ्यो नि, वार्षिक कार्यक्रममा सहयोग गर्न पनि आफ्नो अब संस्था भइसकेपछि संस्थाले पनि काम त गर्नु पर्यो। यो संविधानले व्यवस्था गरेको यो भनौँ न सहकार्यबाट गर्नु भन्ने एउटा संविधानले निर्देशन दिएको थियो नि संविधानले नै।
पऱ्यो, हजुर, गरौँ भने, हजुर, प्रावधान सहित भएपछि, हजुर, हो, हजुर,
भनेपछि त्यो हिसाबले नगरपालिकामा जुन हामीले एउटा एप्रोच गऱ्यौँ। यो संस्थाको हामी यसरी प्रमाणपत्र दिएको छौँ, हामी आधिकारिकमा आएको छौँ, हामी पनि यो संस्था यहाँको कामको लागि, जनताहरूको कामको लागि, जनताहरूको चाहिँ के गर्न सकिन्छ भनौँ न, समाज सेवाको कामको लागि जस्तो एउटा के अरे सिप विकास, सिप क्षमता अभिवृद्धि होइन, कल्याणकारी कामहरू के के गर्न सकिन्छ, यस्तो लागि चाहिँ हामी पनि सक्षम छौँ भन्ने कुराले अब त्यहाँबाट चाहिँ दर्ता खास गरी त्यहाँबाट चाहिँ संस्थानहरूसँग सूचना जारी गरेको थियो।
सिप विकास, क्षमता अभिवृद्धि कार्यक्रम हजुर
त्यहाँ हुन त यो के भने नगरपालिकाले के एउटा चाहिँ काम भनेपछि यो सिप विकास भनौँ न, सिप विकासमूलक कामहरूको लागि चाहिँ 14-15 विषयमा दर्ता के प्रस्ताव माग गरेको थियो, काम गर्नु भनेर प्रस्ताव आह्वान गरेको थियो संस्थाहरूलाई।
हजुर प्रस्तावहरू, हजुर प्रस्ताव पेश आह्वान भयो,
अब त्यो हिसाबमा पहिले चाहिँ हामीले सहकारी सचेतनाको लागि,
कार्यक्रमहरू
सहकारीको सचेतनाको लागि हामी पनि गर्छौँ, हामी पनि सक्षम छौँ।
हजुर
त्यो चाहिँ 7 दिनको कार्यक्रम थियो। त्यहाँ अब 128वटा सहकारी रहेछ चाँगुनारायण अन्तर्गत, 100 अन्तर्गत मात्रै 28वटा।
हजुर चाकुनारायण अन्तर्गत मात्रै 128। हजुर
अब विभिन्न छन् त्यहाँ, अब बुद्ध छ, कृषि छ, बहुद्देश्य छ, ऊ छ है, विभिन्न।
त्यो त विविध क्षेत्रका उयोहरू परे।
त्यो भनेपछि हामीले कति भने त्यतिखेर लगभग लगभग 100वटा सहकारी आए सर्टिङ गरेर नगरपालिकाले नै त्यो लिस्टहरू दिएर यी सहकारीहरूलाई चाहिँ तपाईँहरूले तालिम दिनु पर्यो 7 दिने भनेर जुन कार्यादेश दिएको थियो, सम्झौता भएर कार्यादेश दिएको थियो।
हजुर हजुर हजुर
त्यो कार्यादेश अन्तर्गत रहेर हामीले चाहिँ एउटा कार्यक्रम सञ्चालन गऱ्यौँ सहकारी सचेतना भनेर।
हजुर
त्यो सहकारीका बोर्डका अध्यक्ष, सदस्य लगायत भनौँ न अरू कर्मचारीहरू एउटा सहकारीको 2 जनाको दरले बढीमा भनेपछि सबै सहभागी त्यसरी जनाएर हामीले साथ दिने चाहिँ कार्यक्रम प्रशिक्षण दियौँ।
हजुर सहभागिता गराएर हजुर जस सहकारीहरूलाई व्यवस्थित गर्ने काममा, सुशिक्षित बनाउने काममा, प्रशिक्षण दिने काममा सरहरूको भूमिका रह्यो।
हजुर, प्रशिक्षण, प्रशिक्षण दिएर त्यसरी दिएको। अब त्यतिखेर हाम्रो स्रोत व्यक्ति हाम्रो अब हामी त विज्ञ, त्यो ठाउँको विज्ञ त होइनौँ, अलिअलि न्यूनतम जानेको थियौँ होला, भए पनि हामीले चाहिँ सहकारी प्रशिक्षण केन्द्रका विज्ञज्यूहरूसँग सम्पर्कहरू गरेर उहाँहरूलाई यहाँ ल्याएर हामीले चाहिँ त्यो कार्यक्रमहरू सम्पन्नका साथ, सफलताका साथ सम्पन्न गऱ्यौँ।
हजुर ल्याएर सम्पन्न गरे। हजुर
लास्टमा चाहिँ हामीले अवलोकन पनि गरायौँ, ठाउँ ठाउँको राम्रो राम्रो सहकारीहरूको अवलोकन पनि गरायौँ।
हजुर अवलोकन गर्ने काम पनि।
त्यो कुरो चाहिँ प्रभावकारी रह्यो, हामीले फिडब्याक पनि ल्याएको थियौँ, सहभागीहरूबाट एकदम खुसी भए, राम्रो हो भनेर।
हजुर हजुर जस राम्रो फिडब्याक चाहिँ पाइयो।
अब त्यो त्यति गरियो, सुरुमा त्यो गरियो। अनि 75 76 76 77 77 78मा हामीले फेरि अर्को चाहिँ कार्यक्रम गऱ्यौँ। त्यस्तै सूचना अर्को वर्ष सूचना प्रस्ताव मागेको थियो।
हजुर हजुर
एउटा के थियो भने त्यसमा चाहिँ महिला लक्षित कार्यक्रम भनेर त्यो बेसी कम्प्युटर तालिम महिलाहरूलाई
हजुर तालिम दिने। हजुर हो हो हो
1 देखि 9 वडा छ, 1 देखि 9 सम्मको वडा कार्यालयका महिलाहरूलाई
हजुर महिलाहरूलाई मात्रै केन्द्रित गरेर।
केन्द्रित गरेर त्यो चाहिँ 3 महिने कम्प्युटर आधारभूत कम्प्युटर तालिम हामीले चाहिँ दिने भन्ने हिसाबमा हामीले प्रस्ताव राखेका थियौँ।
हजुर हजुर
उहाँहरूले हाम्रै प्रस्ताव पास गरिदिनु भयो भनौँ न।
गरिदिनु
हाम्रो एउटा के थियो भने सिटिभिटीबाट पनि स्वीकृति सम्बोधन लेखेका छौँ हामीले।
सम्बन्धन लिएर, हजुर
यो सर्वाङ्गीण विकास केन्द्रले सिटिभिटीबाट पनि त्यो सबै क्राइटेरिया मिट गरेर सम्बोधन प्राप्त गरेर हामी चलाउन चाहिँ यो संस्थालाई चाहिँ चलाउन अनुमति दिइरहेछ।
पुरा गरेर कार्य अनुमति प्राप्त छ। हजुर हो
त्यही अनुमति पनि भएको हुनाले सायद हामीलाई चाहिँ त्यो कार्यक्रम नगरपालिकाले मौका मिल्यो।
मौका मिल्यो,
हामीले चाहिँ त्यो 3 महिना, हजुर 3 महिना चाहिँ
भन्नाले सरले संस्थाको तर्फबाट महिलाहरूलाई चाहिँ कम्प्युटर शिक्षा दिएर सबल बनाउने काम पनि होइन, मैले यो पनि जोड्न खोजेको थिएँ।
हजुर 93। अब त्यतिखेर सहभागी 93 थियो, लास्टमा चाहिँ डगआउट अन्तिममा चाहिँ हामीले चाहिँ 68जना त्यस्तै 68जनालाई हामीले चाहिँ त्यो काम सम्पन्न गरेर सबै उनीहरूलाई एउटा परीक्षा गरेर पनि त्यो हिसाबमा प्रमाणपत्र पनि पेस गऱ्यौँ भनौँ न।
हजुर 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 प्रमाणपत्रहरू
त्यो महिला यो कार्यक्रम चाहिँ कस्तो थियो भने नगरपालिकाको उपमेयर अन्तर्गतको कार्यक्रम, उपमेयरज्यूलाई नै राखेर समापनको दिनमा उहाँको हातबाट चाहिँ त्यो सहभागीहरूलाई प्रमाणपत्र पनि वितरण काम गर्ने हामीले त्यो सम्पन्न गरेका थियौँ।
हजुर हजुर जस वितरण गरियो। ल, अहिले मैले त सरहरूले ल्याङ्ग्वेज पनि अङ्ग्रेजी भाषा पनि सिकाउनु भएको छ, कम्प्युटर तालिम दिने कामहरू पनि भइराखेका छन्।
त्यसो अब त्यो भयो, त्यो हजुर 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 यो काम
भनेपछि अब आउने दिनहरूमा चाहिँ संस्था अन्तर्गत के के काम गर्ने चाहिँ योजना बनाइराख्नु भएको छ त?
हजुर।
यसको आर्थिक स्रोतहरू पनि त जहाँ पनि जुनसुकै काम गर्नलाई आर्थिक स्रोतको चाहिँ अभाव हुन्छ।
अब हजुर चाहिन्छ हजुर
यी कुराहरू कसरी चाहिँ भावी योजना के छन् र संस्थालाई चाहिने आवश्यक रकम चाहिँ कसरी जुटाउने पहल गरिराख्नु भएको छ?
हजुर। अब यसमा चाहिँ खास गरी स्रोत बिना त काम हुँदैन, स्रोत त चाहिन्छ नै। अब स्रोत भन्नाले हाम्रो चाहिँ यहाँका सदस्यहरूको त्यही शुल्क हो होइन, वार्षिक शुल्क, नवीकरण शुल्क यस्तै हो।
हजुर हजुर
अब सहयोग भने अन्य ठाउँबाट हामीले पाएका छैनौँ।
हजुर
त्यही कार्यक्रम चलाए बाबत अलिअलि पाएको त्यही जोगाएर राख्ने, अलिअलि मसला यताउति खर्च चलाउने भन्ने पनि कुरा गरिरहेका छौँ।
हजुर
आगामी दिनमा हामीले काम गर्नुपर्छ। काम चाहिँ हाम्रो चाहिँ टार्गेट के भने अब पसलमा सामान बेचे जस्तो त्यो थापेर पनि हुँदैन। संस्था भएपछि एउटा के छ भने जुन कार्यक्रमहरू आउँछ स्थानीय स्तरमा, कार्यक्रममा आएपछि त्यो संस्थालाई पनि सँगैसँगै लिएर जानुपर्ने पर्छ भन्ने चाहिँ कुरा पनि त्यहाँबाट त्यहाँको नीति नियमले पनि त्यो प्रावधान रहेको।
जानु
अनि कतिपय कार्यक्रमहरू पनि त्यसै अलपत्र परेर नभइरहेको अवस्था पनि देखियो, बुझियो।
देखियो। हजुर,
भनेपछि सम्बन्धित निकायमा चाहिँ पहल गरेर हाम्रो क्षमता, यो संस्थाले गर्न सक्ने क्षमता, हजुर, त्यो हिसाबले कार्यक्रम उहाँहरूले अलिअलि दिनु, कार्यक्रम दिनुहोस् भनेर अगाडि जाने, कुराकानी राख्ने।
ए आर्थिक स्रोत जुटाउन पनि सक्ने भइयो। हजुर,
अनि प्रस्ताव छ भने त्यो प्रस्ताव चाहिँ हामीलाई दिनुहोस् भन्ने।
भइरहेको। हजुर
अब त्यसमा चाहिँ बिड गर्ने, बिड गर्दाखेरि न्यूनतम हिसाबमा पनि जानुपर्ने हुन्छ, त्यो हिसाबमा पनि गएर गर्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास मलाई रहेको छ।
हजुर हजुर
भनेपछि त्यो किसिमले रकम जोड्ने, जो अब न्यूनतम कामहरू गर्दाखेरि त्यत्तिको खर्चको मार पनि पर्दैन। बिस्तारै गर्दा गर्दा कुनै काम राम्रोसँग गरियो भने त त्यही कामले नै त्यो दाम पनि ल्याउला नि अलिअलि भन्ने चाहिँ त्यो आशावादी रहेर नि यसलाई गर्नैपर्छ भन्ने हाम्रो सोच रहेको छ आगामी दिनमा।
हजुर दाम पनि ल्याउला। हजुर, हो। जस्तै मैले एउटा अर्को
अब आगामी दिनमा भन्नुपर्दाखेरि अहिले हामीले कुरा पनि चलाएका थियौँ, अस्ति नै मेयरज्यूसँग पनि कुराकानी गरेका थियौँ।
हजुर
जस्तो त्यहाँ अब जनशक्ति विकास भन्ने छ नि, जनशक्ति विकासको लागि कुन कुन सेक्टरको जनशक्ति चाहियो होइन।
हजुर
अब कति त रह हुन्छन्, त्यो रहलाई चाहिँ त्यो सेक्टरमा काम गर्दाखेरि उनीहरूलाई चाहिने चाहिँ ज्ञान नलेजहरू त चाहियो नि, त्यो त दिनु पर्यो नि।
चाहियो। हो
त्यो दिने क्षमता हामी जुटाउन सक्छ, यो संस्थाले जुटाउन सक्छ।
हो हजुर
स्रोत व्यक्तिहरू त्यो पहिचान गरेर त्यो आवश्यकता पहिचान गरेर त्यो कार्यक्रम गरेर त्यो भयो भने नगरपालिकाको जुन कार्यक्रमलाई पनि सहयोग गर्न, उनीहरूको उद्देश्य पुरा गर्न, नगरपालिका कार्यक्रमले राखेको उद्देश्य पुरा गर्न पनि यसले टेवा पुर्याउन सक्छ भन्ने जस्तो लाग्छ क्या मलाई।
सक्ने। हजुर, त्यो होइन, अहिले पनि मैले के देखिराखेको छु भने अब हाम्रो यही सर्वाङ्गीण विकास केन्द्रका सक्रिय व्यक्तिहरू चाहिँ नगरपालिका मातहतको कार्यक्रमहरूमा गएर मोटिभेसन क्लासहरू चाहिँ चलाउने त्यो कामहरू पनि भइराखेका छ।
हजुर हजुर, इन्भल्भ हुन्छ, चलाउनु भएको छ, हजुर, भइरहेछ, हो पक्कै हो, हजुर, यो त निरन्तरता पक्कै नै होला, हुनुपर्छ।
आगामी दिनमा पनि सायद यो निरन्तर होला, पक्कै होला। हजुर
अब मलाई चाहिँ अर्को पनि लागेको छ, अब सम्बन्धित निकायका पदाधिकारीज्यूहरूलाई महसुस होला नहोला, नभए पनि हामीले कुराहरू राख्नुपर्छ जस्तो लाग्छ।
हजुर
जस्तो अब एउटा छ नि उपभोक्ता समिति भनेर राखेको छ नि, उपभोक्ता समिति भनेर राखेको छ।
हजुर
अब त्यो काम अब रकम त्यहाँ नीति नियम अनुसार काम गर्ने, तौर तरिका मिलाउने कतिपय अननोन छन्, कतिपय अब दुरुपयोग पनि भइरहेको हुन्छ, कति नियमसङ्गत हुँदैन।
हजुर
भनेपछि त्यसलाई चाहिँ यो के भने उपभोक्ता समितिलाई अवेरनेस गर्ने, यिनलाई अलिकति त्यो काममा चाहिँ अलिकति सक्षम बनाउने भनेर आवश्यक न्यूनतम आवश्यक कुराहरू पनि छैन क्या।
हजुर हजुर,
त्यो नभएको अवस्थामा नगरपालिकाले चाह्यो भने त ती कुराहरू दिएर सक्षम हुन्थ्यो।
सहकार्य गर्न पनि। हजुर हजुर, सुशासन।
सुशासन भन्छ नि लास्ट, सुशासनको लागि पूर्वाधार कार्यक्रमहरू, न्यूनतम कार्यक्रमहरू, प्रक्रियाहरू पुरा गर्दै गर्दै अनि पो पछि सुशासन हुन्छ त, होइन?
जस्तै हामीले यसलाई दुई प्रकारले हेर्न सकियो। एउटा संस्था भएको कारणले एउटा यो आधिकारिक संस्थाले अरू लाइक माइन्डेड अरू सङ्घ संस्थासँग पनि सहकार्य गरेर काम गर्न, सामाजिक सेवा गर्न सकियो र त्यो सँगसँगै स्थानीय सरकारसँग मिलेर स्थानीय सरकारको मातहतमा रहेका अरू विभिन्न सेक्टरहरूसँग मिलेर पनि हामीले यो कामलाई चाहिँ सेवाको काम चाहिँ अगाडि पुर्याउन सक्छौँ।
आधिकारिक रूपमा सहकार्य गर्ने, हजुर हजुर अगाडि बढाउन सक्यो।
सर एकदम धेरै धन्यवाद।
हजुर, त्यो राम्रो।
र अब छोटकरीमा हजुरहरूसँग यो सर्वाङ्गीण विकास केन्द्रसँग जोडिएर सामाजिक काम गर्न हामी पनि सरहरूसँग जोडिएर काम गर्न पाए हुन्थ्यो भने त्यस्तै विचार भएका मानिसहरूलाई के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर।
हामी के आशा गर्न सक्छौँ हजुरहरूसँग?
अब यो नितान्त सेवामूलक सामाजिक संस्था हो, नाफामूलक होइन, सेवा गर्ने नै हो। त्यो हिसाबमा यो जुन आफ्नो सेक्टरबाट लामो समयसम्म चाहिँ अनुभव हासिल गरे विभिन्न सेक्टरको ज्ञान भएका जुन विज्ञ भनौँ न, एउटा विज्ञता हासिल गरे व्यक्तित्वहरू पनि हुन सक्छन्। अर्को कुरा के भने यो रिटायर, खास गरी रिटायर भएर अब इन सर्भिसमा त टाइम त उता 8 घन्टा त महत्त्वपूर्ण टाइम त उता खट्नै दिनै पर्यो, त्यसको अलावा मात्रै दिने हो उहाँको।
खट्नै पर्यो। हजुर,
मुख्य कुरा फुल टाइमर भने त जुन रिटायर हुन्छन् काम बढी चाहिँ जसको चाहिँ अब त्यो बसेर त्यो भएको सिप पनि दुरुपयोग त्यो एउटा संरक्षण सेलाएर जाने, त्यसलाई चाहिँ संरक्षण गरेर त्यो चाहिँ हस्तान्तरण गऱ्यो भने पो राम्रो हुन्थ्यो।
जसो हजुर सेलाएर जाने त्यत्तिकै खेर जाने होला। हजुर
अनि व्यक्तिलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ, स्थानीय सबैलाई राम्रो हुन्छ, होइन?
हजुर,
त्यो भयो भने त्यस्ता त्यस्ता व्यक्तिहरूको सिप एउटा ज्ञान हामीले चाहिँ यो संस्थाको माध्यमबाट एक संरक्षण गरेर, हजुर संरक्षण गरेर अनि त्यो इन्टरेक्सन, हजुर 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 हजुर
भन्नाले यसको मतलब एकदम सिनियर सिटिजनहरू होइन, जो हाम्रो बौद्धिक व्यक्तित्वहरू छ, सिपहरू छ, आउने पुस्तालाई चाहिँ त्यो केही हस्तान्तरण गर्न सकियोस् भन्ने।
हस्तान्तरण गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो।
हजुर
अब त्यो हो भने भनौँ न, अब बाहिर अब कतिपय कुराहरू नयाँ प्रविधि नहोला, पुरानो पुरानो ज्ञानहरू छन्, पुरानो ज्ञानको अभावमा पनि धेरै कुराहरू सफल हुँदैन नि, होइन?
हजुर
विगत दिनमा कसरी गएको थियो, के के हो भनेपछि ती कुराहरू त पुराना इतिहास बोकेको त पुराना ऊ हुन् नि रिटायरहरू, होइन?
हजुर
अब त्यो उहाँहरूको भनेपछि त उहाँको त एकदम फरकै पर्दैन अनुभव।
हजुर
यो त गलत छ, उहाँको कामको दौरानमा गलत पनि गलत हो, गलत हो, राम्रो छ भने राम्रो हो, त्यसमा चाहिँ फेरि केही हेर्नु परेन नि, ठिक छ कि बेठिक छ फेरि हेरिहाल्नु जाँच्नु परेन, होइन?
परेन,
त्यो सलिड इन्फर्मेसन भयो नि। अब न्यूनतम काम पनि अहिले नै भनौँ न, यहाँको सानोतिनो काम, यहाँको चाहिँ एउटा कन्सल्टेन्सी हायर गरेर बाहिर विदेशबाट पनि खर्च गरेर ल्याउनु पर्ने अवस्था छ, गरिरहेका छन्।
गरिराखेका छन्, गरिराखेका
भनेपछि यहाँको चाहिँ सिप स्रोत भनौँ न, त्यो विशेषज्ञता हामीले किन प्रयोग नगर्ने, किन सो नगर्ने भन्ने चाहिँ मान्यता पनि हो हाम्रो संस्थाको हो।
नगर्ने। हजुर हजुर,
त्यो हिसाबमा अब यो कुरा चाहिँ सबै साथीहरूले मनन गरेर टिमले नै अगाडि बढायो भने ठुलो कुरो जस्तो लाग्दैन, यो गर्नै पर्छ भन्ने चाहिँ मैले चाहिँ यसमा दृढ विश्वासका साथ मैले चाहिँ लिएको छु यो कुरालाई।
हजुर, सरले आफ्नो बहुमूल्य समय दिएर आफ्ना विचारहरू राखिदिनु भएको छ र यो सर्वाङ्गीण विकास केन्द्र जुन हाम्रो संस्था छ यो सबैको निम्ति एउटा चौतारी जस्तो होइन, आएर बसेर आफ्ना विचारहरू आदान प्रदान गर्ने एउटा प्लेटफर्म चाहिँ बनोस् होइन, एउटा फोरम जस्तो बनोस्, त्यहाँबाट आउने पुस्ताहरूले धेरै कुरा सिक्ने मौका पनि मिलोस् र हामी जुन एउटा पाको मानिसहरूसँग भएको सिप क्षमता सबै कुरा चाहिँ अझै यो राष्ट्रको हितमा, मानव सेवाको हितमा, सहयोगमा, काममा चाहिँ लाग्न सकोस् होइन।
हजुर, ल चौतारी एकदमै, हजुर हजुर, आदान प्रदान गर्ने, हजुर, सुझाव, हजुर, हजुर, सिक्न पाउँ, हजुर हजुर, सँगाले प्रदान गर्न सकियोस्, सक्यो, लगाउनु सक्, हजुर हजुर
म सरहरूको संस्था यहाँहरूलाई म शुभकामना बधाई पनि भन्न चाहन्छु र अझै सरसँग यो बातचित गरेर मलाई अझै धित मरिसकेको छैन, अरू कुनै फेरि उपयुक्त समय मिलाएर सरसँग बसेर अरू शिक्षा क्षेत्रका अरू राजनीतिक पाटोहरू होइन, यो देशलाई हामीले कसरी राम्रो अब आउने पुस्तालाई हामी यो देश राम्रो के चाहिँ दिएर जान सक्छौँ भन्ने विविध विषयमा म सरसँग अझै फेरि अर्को बसाइ गर्ने म इच्छा गर्दछु।
हजुर हजुर, धन्यवाद। छैन, हजुर, thank you sir, हजुर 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 हजुर
र आजको यो समयको निम्ति सरलाई म धेरै धेरै धन्यवाद।
हस्
र दर्शकवृन्द, यहाँहरूलाई पनि समाजसेवामा जोडिने हाम्रो सर्वाङ्गीण विकास केन्द्रमा यहाँहरू आबद्ध हुन चाहनुहुन्छ भने हामी संसारका जुनसुकै कुनामा भएका व्यक्तिहरूलाई पनि समाजसेवा गर्न कुनै पनि पर्खालले रोक्दैन।
एकदम
हामी खुल्ला हृदयले यहाँहरूलाई स्वागत गर्दछौँ। हस्, धन्यवाद sir, धन्यवाद।
thank you sir, धेरै धन्यवाद।
हस् हस्। व्यक्तिको यात्रालाई जोड्न आइराखेको छु र उहाँ चाहिँ सर्वाङ्गीण विकास केन्द्र भक्तपुरका अध्यक्ष हुनुहुन्छ अनि लामो समयदेखि।